झुटै झुटको भूमरीमा फसेका रवि लामिछाने। सहकारी संस्था रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिमा रवि लामिछानेले दिएको बयान झुटो भएको देखिएको छ। सहकारी रकम अपचलनका आरोपी लामिछानेले भदौ 7 गते शुक्रबार अपरान्ह 4 बजेपछि 9 घण्टा दिएको बयान झुटो बोलेको देखिएको हो। समिति समक्ष बयानमा उनले आफू कार्यक्रम सञ्चालक र सम्पादनमा मात्र जिम्मेवार रहेको बयान दिएका थिए। सोही बयानमा उनले मिडियाका सम्पूर्ण आर्थिक पाटो गीतेन्द्र बाबु राई जीबीले हेर्ने गरेको बताएको समिति सभापति सूर्यबहादुर थापाले सञ्चारकर्मीलाई जानकारी दिएका थिए। उनीसँग करिब 50वटा प्रश्नहरू सोधिएकोमा मिडियामा आएको रकमका बारेमा जीबी राईलाई सोध्नुपर्ने बताएका थिए। तर सोमबार प्रतिनिधि सभामा पेश भएको समितिको प्रतिवेदनमा भने उनले आर्थिक पाटो समेत हेर्ने गरेको निष्कर्ष निकालिएको छ। रवि सहित छविलाल जोशी र गीतेन्द्र बाबु राईको हस्ताक्षर चल्ने भए पनि एकजनाको हस्ताक्षरले मात्र पनि मान्य हुने भनिएको छ।
गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ।
त्यसरी रविले एकल हस्ताक्षरमा कयौं चेकहरू काटिएको प्रतिवेदनमा उल्लेख छ। यसले तिनैजनाले गोर्खा मिडिया नेटवर्कको आन्तरिक वित्तीय परिचालनको अधिकार राखेको देखिन आयो। समितिमा प्राप्त चेकहरूमा रवि लामिछानेका एकल हस्ताक्षरका जारी चेकहरू धेरै रहेका छन्, समितिको निष्कर्षमा भनिएको छ। समिति सभापति सूर्य थापाले एक मिडियालाई दिएको अन्तर्वार्तामा उनले कम्पनीको नामबाट करोडौंको चेक काटिएको बताएका छन्। त्यो समयमा जीबी, रवि, छविका नाममा गोर्खा मिडियाको संयुक्त बैंक खाता सञ्चालनमा भएको देखिन्छ। अझ 3 जना मध्ये एकजनाले मात्र हस्ताक्षरमा चेक साट्न सकिने व्यवस्था गरिएको देखिन्छ। हामीले नमुनाको रूपमा चेक जम्मा गरेका छौँ। यसमा रवि लामिछानेका नामबाट करोडौं करोडका चेक काटिएको छ। निष्कर्षमा भनिएको छ, चेकहरूमा हस्ताक्षर लगायतको सम्पूर्ण प्रक्रियामा सहमति रहनु, आन्तरिक प्रशासन सञ्चालनमा प्रभावकारी भूमिका रहनु, सञ्चालक मध्येका रवि लामिछानेको नामबाट लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित इक्विटी सेयर क्यापिटल शीर्षकमा रकम समेत जम्मा भएको देखिनु र समिति समक्ष सोधपुछका क्रममा उक्त रकम पेस्की लिई जम्मा गरेको हुँ भन्ने बेहोरा लेखिए तापनि पेस्की लिएको खुल्ने आधार प्रमाण पेश गर्न सकेको नदेखिएको समेतको आधार प्रमाणबाट निज सञ्चालकहरू कम्पनीको जिम्मेवार भूमिका रहनु भएको देखिन्छ। जीबीसँगको सम्बन्धबारे पनि बोलेका थिए झुट। भदौ 9 गते शनिबार भरतपुर पुगेका रविले गोर्खा मिडियासँग आफू संलग्न हुनुअघि जीबी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी भएको स्वीकार गरेका थिए। त्यसको अघिल्लो दिन संसदीय समितिको बैठकमा बयान दिँदै उनले दोस्रो पटक अर्थात् 2080 मङ्सिर 10 अगाडि जीबी राईको बदमासीबारे जानकारी नै नभएको दावी गरेका थिए, जबकि रवि जीबीसँग 2078 साल अगाडिबाटै जोडिएका थिए। समिति समक्ष उनले जीबीको बदमासीबारे 2080 वैशाख 10 को संसदीय उपनिर्वाचनमा पुनः जितेपछि मात्रै जानकारी पाएको दावी गरेका थिए। तर सार्वजनिक विवरणहरूले भने रविले बोलेको झुट प्रमाणित हुन्छ। जीबी नेटवर्किङ शैलीको अवैध कारोबार र सहकारी ठगीमा संलग्न रहेको विवरण रविले ग्यालेक्सी छाडेपछि नभएर ग्यालेक्सी टेलिभिजन औपचारिक रूपमा सुरु नहुँदै नै सार्वजनिक भएको थियो। जीबी सहकारी ठगीमा संलग्न रहेको विवरण त रवि पहिलो पटक संसद बनेर सर्वोच्चबाट पद खारेज हुनु अगाडि नै सार्वजनिक भएको थियो। सुप्रिम सहकारी ठगीमा जीबीको संलग्नताबारे उकेराले 2079 मङ्सिर 17मै सार्वजनिक गरेको थियो, जसमा दिपेश पुन पनि जोडिएका थिए। समाचार प्रकाशित भएपछि उकेराको सीएमएसमा अनधिकृत प्रवेश गरेर समाचार समेत उडाइएको थियो। जीबीबारे सहकारी ठगीमा संलग्न रहेको औपचारिक जारी 2080 भदौमा दायर भएको हो, तर उनको बदमासी 2074 देखि नै सार्वजनिक भएको थियो। ग्यालेक्सी टिभी सुरु हुनुअघि सेतोपाटीमा नेचर हब्सको नाममा जीबीले गरेको बदमासी श्रृङ्खलाबद्ध छापिँदा रवि बाहिर मौन देखिए। आन्तरिक रूपमा भने टेलिभिजन आउन लागेपछि बदनामको प्रयास गरेको ब्रिफिङ गरे। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रमुख अतिथि बनाएर रविले भव्य कार्यक्रमको बीच ग्यालेक्सी 4K टेलिभिजनको प्रसारण सुरु गरे 2078 असोज 16मा।
नेपालमा प्राय सबै क्षेत्रका सेलिब्रेटीहरू जम्मा पारेर प्रसारण शुभारम्भका अवसरमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी थिए। टेलिभिजन प्रसारण सुरु भएको कार्यक्रममा टेलिभिजनका अध्यक्ष जीबी राईले उच्चतम प्रविधि र दक्ष जनशक्तिको बलमा नागरिकलाई सही सूचना र मर्यादित मनोरञ्जन दिन स्पष्ट सोच र योजनासहित टेलिभिजन सुरु गरेको दावी गरेका थिए। तर उनीहरूको स्पष्ट सोच एकै वर्षमा धुलो भयो, टेलिभिजन बन्द भयो। न्युज 24 टेलिभिजनमा सिधा कुरा कार्यक्रम चलाउँदा चलाउँदै उनी आफै प्रबन्ध निर्देशक भएर ग्यालेक्सी 4K टेलिभिजनको प्रसारण सुरु गरेका थिए। गोर्खा मिडिया प्राली माउ संस्था रहेको टेलिभिजनको अध्यक्ष थिए गीतेन्द्र बाबु उर्फ जीबी राई, तर उनी पृष्ठभूमिमा देखिएनन्। हर्ताकर्ता थिए रवि। उता जीबी AP1 नागरिक खबर .com हुँदै ग्यालेक्सी टेलिभिजन खोल्न आइपुगेका थिए। उपाध्यक्ष नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी थिए। प्रहरी सङ्गठनमा रहँदा नै भ्रष्ट छवि रहेका छविलालकै प्रयासमा जीबी रविको मिलन भएर ग्यालेक्सी टिभीसम्मको योजना बनेको जानकारहरू दावी गर्छन्। ग्यालेक्सी टिभी खोल्ने रणनीतिकै चरणमा संलग्न स्रोतका अनुसार जस्तो सुकै अवस्थामा पनि 5 वर्ष सहकार्य नतोड्ने शर्तमा जीबी टेलिभिजनमा लगानी गर्न सहमत भएका थिए। लगानीको मोडालिटीमा एक पैसा विज्ञापन नआए पनि 5 वर्ष सहकार्य गर्ने र त्यसमध्ये 3 वर्षको सञ्चालन खर्च जीबीको र 2 वर्षको सञ्चालनको खर्च रविको हुने भद्र सहमति भएको थियो। तर जीबीले 3 वर्षमा जति खर्च हुने अनुमान गरेका थिए त्यो रकम प्रारम्भिक चरणमै सकियो। 5 वर्ष सहकार्य गर्ने शर्तमा सहकार्य गरेको भनिए पनि रवि टेलिभिजन सुरु भएको 8 महिनामै टेलिभिजनबाट अलग भएर राजनीतिमा लागे। रवि टेलिभिजनबाट बाहिरिएपछि ग्यालेक्सी आर्थिक सङ्कटमा पर्दै गयो। जीबीको ओह्रालो यात्रा सुरु भयो। उता रविलाई राजनीति फाप्यो। रविले टेलिभिजन छाडे पनि जीबी र रविको सम्बन्ध भने घनिष्ठै थियो। रवि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भएर चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेपछि उनलाई सघाउन जीबी चितवनमै बसेर तन मन अनि धन सबैबाट सहयोग गरिरहेका थिए। रविको कोर टिमको बास चितवनमा रहेको जीबीकै रिसोर्टमा थियो। रवि संसद हुँदै उपप्रधान तथा गृहमन्त्री बन्दा उता जीबी भने निरन्तर आर्थिक सङ्कटमा फस्दै गए। सहकारी ठगीमा उनी जोडिँदै गए। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्षको रूपमा सहकारी क्षेत्रमा प्रवेश गरेका उनले दाई, भाइ, सहयोगी सबैका नाममा सहकारीहरू खोल्दै 8 बढी सहकारीमा रहेको बचतकर्ताको रकम दुरुपयोग भएको सार्वजनिक भए पनि जीबी भागिसकेका थिएनन्। उनलाई रविको राम्रै साथ थियो। निकटताले जीबीसँगको सम्बन्ध तोड्न सुझाव दिँदा आफ्नै कारण टिभीमा फसेको भन्ने जवाफ दिन्थे रवि। 2079 मङ्सिरबाट उकेराले बुटवलको सुप्रिम सहकारीमा जीबी राई र उपराष्ट्रपतिका छोरा दिपेश पुनको संलग्नताबारे श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरिरहेको थियो। सुप्रिममा बचतकर्ताहरूको रकम फिर्ता नगर्दा विवाद भइरहेको थियो। सुप्रिमबाट सहकारी ठगीमा जोडिएका जीबी सूर्यदर्शन, स्वर्णलक्ष्मी, सानो पाइला, सहारा लगायतका सहकारीमा समेत संलग्न रहेको सार्वजनिक भयो। उकेराले रविको नागरिकता निष्क्रिय रहेको समाचार प्रमाणसहित सार्वजनिक गर्यो। 2079 मङ्सिर 4 को निर्वाचनमा रवि निर्वाचित भए। तर निष्क्रिय नागरिकताको विवाद सर्वोच्च अदालतमा पुग्यो। 2079 माघ 13मा अदालतबाट उनको नागरिकता निष्क्रिय रहेको ठहर भयो। एकैपटक गृहमन्त्री, संसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पद घुम्यो। रिक्त भएको चितवन 2मा निर्वाचन आयोगले 2080 वैशाख 10मा उपनिर्वाचन हुँदा पार्टीबाट रवि नै उम्मेद्वार बने र निर्वाचित भए। निष्क्रिय नागरिकता सक्रिय बनाए। दोहोरो राहदानीको प्रयोग, सत्ता शक्तिको प्रयोग गराएर महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराए। बचतकर्ताको रकम फिर्ता नगरेको विवाद बढ्दै जाँदा जिल्ला प्रहरी कार्यालय कास्कीमा 2080 भदौमा सूर्यदर्शनका सञ्चालक विरुद्ध जाहेरी दर्ता भएर जीबी सहितको नाममा पक्राउ आदेश जारी भएपछि जीबी अर्धभूमिगत भए। कुमार रम्तेल पक्राउ परेपछि भने उनी देशै छोडेर भागे। सूर्यदर्शनबाट रविको नाममा पुलेको कर्जा शीर्षकमा ऋण प्रवाह भएको विवरण सार्वजनिक भएसँगै सहकारी ठगीमा रवि जोडिए। सुप्रिमबाट पनि उनको नाममा पैसा आएको र गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीको 80 करोड बढी रकम रहेको आरोप लाग्यो। रवि 15% सेयरसहित त्यसको प्रबन्ध निर्देशक रहेको खुलेसँगै रवि पनि सहकारी ठगीमा जेलिए। यद्यपि सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम प्रवाह गराउन उनी सक्रिय रहेको प्रमाण समितिले फेला नपारेपछि प्रतिवेदनमा उनी संलग्न नरहेको निष्कर्ष निकाल्यो।
समितिले आफ्नो प्रतिवेदनको निष्कर्षमा भनेको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। समितिले उनी विरुद्ध कानुन अनुसारको कारवाही प्रक्रिया अगाडि बढाउन समेत सिफारिस गरेको छ। उनका पटक पटकका झुटबारे पर्दाफास भइरहँदा उनीप्रति जनताको विश्वास समेत घट्दै गइरहेको छ। त्यसले उनलाई मात्र नभएर उनको पार्टी रासोपालाई समेत प्रभाव पारेको पक्का छ।